पुण्य गौतम र विजय शाही बीच भनाभन। पुण्यले दिए किताब पढ्ने चुनौती, किन गरे पुण्यले विजय शाहीको विरोध? नेपाललाई शिक्षित बनाउने सपना साकार होला त विजय शाहीको? नमस्कार दर्शकबिनहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एनबी न्युज युट्युब च्यानल। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामी सत्य तथ्य समाचार तपाईहरुको माझ ल्याउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र विजय शाहीको सम्मानको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि पुण्य गौतम जस्ता अराजक र विरोध गर्नेलाई यो भिडियोबाट सिधै जवाब दिएको छ। हटकेक झैँ इस्यु बनिरहेको विजय शाही र पुण्य गौतम बीचको विवाद हो। केही समय अगाडि ऋषि धमालाले आयोजना गरेको रिपोर्टर्स क्लबमा विजय शाहीलाई बोलाइएको थियो र त्यहाँ बोलाएर पत्रकारहरूले जवाब दिने क्रममा एक्कासी विजय शाहीमाथि आफ्नो आक्रोश पोखेका थिए। उनले विजय शाहीको क्षमता प्रति कुरा उठाएका पुण्य गौतमले आफूले पीएचडी गरेको र विजय शाहीले 12 पास गरेको साधारण व्यक्ति भनेका छन्। पुण्य गौतम भनेको यस्तो व्यक्ति हो जो कुनैको कुराको विरोध गर्ने र कुनै कुरामा पनि हात हाल्ने व्यक्ति हुन्। म के भन्न चाहन्छु कि विजय शाही आफूमा नै धेरै क्षमता भएका व्यक्ति हुन्। उनले भनेका छन् कि केही समयपछि पुण्य गौतम रिपोर्टर्स क्लबमा आएर जवाब दिने प्रतिबद्धता गरेका छन्। हामीले राम्रो कामको सधैँ सम्मान र समर्थन गर्नुपर्दछ, तर नराम्रो कामलाई सधैँ विरोध गर्ने काम गर्नुपर्छ। विजय शाहीप्रति मेरो उच्च सम्मान र सारा नेपालीको शान र सम्मान छ। बाँदरले आफ्नो घर बनाउँछ न अरूको बनाउन दिन्छ भने झैँ पुण्यले अरूको विरोध गर्ने काम सधैँ गर्ने गौतमले सधैँ विरोध गर्दै आएका छन्। पुण्य गौतमको चुनौतीमा विजयले अहिले सक्दिन भनेपछि झन्डै हात हालाहाल स्थिति सिर्जना भएको थियो। विजय शाही जसलाई मेमोरी किङको रूपमा अहिले नेपालमा मात्र होइन विश्वभरि चर्चा छ, उनी कालीकोटका स्थायी युवा हुन्। शाहीले मेमोरी किङका रूपमा विश्व रेकर्ड कायम गरेका छन्। उनले 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर विश्व रेकर्ड कायम गरेका हुन्। आफ्ना दाई तथा मित्र मनिष श्रेष्ठ उनी पनि विश्व रेकर्ड कायम गरेका नै हुन्। सँगै अन्तर्वार्तामा आएका शाहीले प्रत्यक्ष भिडियोमा पनि आफ्नो जादु देखाएका छन्। विश्व रेकर्ड कायम गरेपछि शाहीलाई अहिले अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। उनले निकै ठुलो किताब सरर हेर्छन्, त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्द मिनेटमा 100 भन्दा बढी शब्द याद गर्न सक्ने उनको खुबीकै कारण विश्व रेकर्ड कायम गर्न सफल भएका हुन्। कालीकोटमा विजय शाहीले मेमोरी किङ विधामा विश्व रेकर्ड कायम गरेपछि कालीकोटमा उल्लास छाएको थियो। उनी एकैछिनमा विश्वभर चर्चित भए। त्यसका लागि उनले निकै मेहनत र सङ्घर्ष भने गरेका थिए। शाहीले एक मिनेटमा अगाडि र पछाडिबाट 70 शब्द सम्झिएर भने भारतका प्रतियोगितालाई पछि पार्दै विश्व रेकर्ड कायम गर्न सफल भएका हुन्। भन्दा अगाडि विश्व रेकर्डधारी अर्पण शर्माले एक मिनेटमा 42 वटा शब्द बोलेर विश्व रेकर्ड बनाएका थिए। शाहीले उनको रेकर्डलाई उछिनेपछि विश्व रेकर्डमा शाहीको नाम लेखिएको छ। बुझीलाई कालीकोटका विजय शाहीले उछिनेर विश्व रेकर्ड कायम गरेपछि नासाले बोलाएको प्रमाणपत्र दिएको छ। काठमाडौँ होटल अन्नपूर्ण एक समारोह आयोजना गरेर शाहीलाई प्रमाणपत्र प्रदान गरिएको थियो। अहिले सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा देखिने गरेका छन्। उनले यो अद्भुत कलाको प्रस्तुति धेरै युट्युब च्यानलहरूले दिएका छन्। त्यसमा नेपालका टप युट्युब च्यानल पर्छन् अनलाइन न्युज नेपाल, भाग्य नेउपाने जस्ता ठुला ठुला युट्युब च्यानलहरूले पनि उनको अन्तर्वार्ता लिएर प्रत्यक्ष खुबी प्रसारण गरेका छन्। दुर्गम गाउँमा जन्मेका शाहीले गाउँकै विद्यालयबाट प्रमाणपत्र पास गरेका थिए। फेरि उही विजय शाहीले चाइनिज भाषामा पनि आफ्नो क्षमता देखाउँदा जो कोही नै अचम्म हुने निश्चित नै थियो। तर उक्त भिडियोलाई कसैले यो झुट हो भनेपछि फेरि पनि धेरै मानिसको बीचमा विजय शाहीले 296 पेजको चाइनिज र इङ्ग्लिस किताब पढ्ने र लेख्ने सबै गर्न भाग्य नेउपानेले लगाएका थिए। विजयले उक्त किताब 4 मिनेटमा पढेर सकेका छन् र कहिल्यै नबिर्सिने गरी सम्झना नसक्ने सम्म भएका भनिएको थियो। तर आज ऋषि धमालले रिपोर्टर्स क्लबमा आयोजना गरेको पत्रकार सम्मेलनमा भने हङ्गामा नै भयो। अबदेखि विजय शाहीले इन्टरभ्यू नदिने भनेर भनेका छन्। आफूलाई केही व्यक्तिहरूले मार्ने धम्की समेत दिएको उनले खुलाएका छन्। आफ्नो सुरक्षा सरकारले गरिदिनु पर्ने भन्दै उनले माग गरेका छन्। हामीले यो समाचार विभिन्न अनलाइन न्युजहरूबाट साभार गरेका हौँ। हस् त आजका लागि भिडियो यति नै। भिडियो मन पर्यो भने भिडियोलाई विभिन्न सामाजिक सञ्जालहरू मार्फत सेयर गरेर साथ दिनुहोला। यसकै फलोअप रिपोर्ट ल्याएर हामी आउने नै छौँ। त्यहाँको लागिसम्म बिदा दिनु। हस् त नमस्ते।